7 निवासी समाजसेवी जङ्गबहादुर जङ्गम ज्यूद्वारा चाहिँ त्रिवेणी धाममा चाहिँ खानेपानीको हाहाकार भएको कारणले गर्दाखेरि चाहिँ आफ्नै लगानीमा चाहिँ ट्याङ्की खरिद गरी, पाइप खरिद गरी ब्रह्माणी मन्दिर प्राङ्गणमा चाहिँ अब धमाधम खानेपानी लाने तयारी गर्दै हामी हेर्न सकिन्छौँ। र यहाँ श्रमदान भइरहेको छ स्थानीय बासिन्दाहरूको। हामी हेर्न श्रमदान हुँदै आज जसरी भए पनि ब्रह्माणी मन्दिर प्राङ्गणमा चाहिँ खानेपानी झर्नेछ। हामी हेर्न सकिन्छ खानेपानीको लागि चाहिँ पाइप जडान गर्दै यो ट्याङ्की सञ्चालन भइसकेपछि चाहिँ जस त्रिवेणी धाममा आएपछि मुख धुनको लागि, मलामीहरूको लागि धेरै राहत चाहिँ मिल्नेछ। पिउने पानी पनि आइसकेको छ र यो पानी चाहिँ अब हामी यो ट्याङ्कीमा चाहिँ भर्नेछौँ। हामी हेर्न सकिन्छ अब सफा पिउने पानी चाहिँ यस ट्याङ्कीमा चाहिँ राख्न गइरहेको छ। ट्याङ्कीमा राखेपछि यतापट्टि ब्रह्माणी हामी हेर्नुहुन्छ पवित्र त्रिवेणी धाम नजिक रहेको ब्रह्माणी मन्दिर प्राङ्गणमा चाहिँ खानेपानी झर्नेछ र अर्को ट्याङ्की चाहिँ हामी हेर्न सकिन्छ उता, र उता पनि खानेपानी ट्याङ्की जडानको लागि चाहिँ काम हुँदैछ। त्रिवेणी धामको ढुङ्गे धारामा चाहिँ कुनै पनि धारामा चाहिँ खानेपानी चाहिँ झरेको छैन। हामी हेर्छ यहाँ तिनवटा ढुङ्गे धारा छ, यहाँ पानी झरेको छैन। म तपाईँहरूलाई यता देखाउन गइरहेको छु। 12 गतेको विनाशकारी बाढी पहिरोको कारणले गर्दाखेरि चाहिँ सबै खानेपानीको पाइपहरू बगाएको कारणले गर्दाखेरि चाहिँ सबै बगाएर लगेको छ। हामी हेर्न सकिन्छ यहाँ पनि एक थोपा पनि पानी झरेको छैन र यहाँको ढुङ्गे धारा नै बगाएर लगेको हामी हेर्न सकिन्छौँ। अब यतापट्टि मलामीहरू आउने बेला, लासहरू जलाउने बेला चाहिँ पानी एकदम आवश्यक पर्ने हुन्छ, तर त्रिवेणी धाममा चाहिँ अहिले एक थोपो पनि पानी झरेको छैन। त्यही भएर चाहिँ पनौती वडा नम्बर 7 निवासी समाजसेवी जङ्गबहादुर जङ्गम ज्यूको सहयोगमा चाहिँ अब ट्याङ्की फिट गरेर अस्थायी रूपको लागि भए पनि खानेपानी झार्ने चाहिँ प्रयास भइरहेको छ। हामी हेर्न सकिन्छ यहाँ पनि ढुङ्गे धारा चाहिँ सबै हामी हेर्न सकिन्छौँ बगाएर लगेको छ। यहाँ यहाँ समय भइसकेको, तर पनि निरन्तर रूपमा त्रिवेणी धाममा पानी झार्नको लागि यहाँ निरन्तर काम भइरहेको छ। हामी चाहिँ स्थानीय बासिन्दा, हाम्रो दाई, हाम्रो भाइ र प्राविधिक पनि भित्र ट्याङ्कीभित्र छिरेर अहिले काम भइरहेको छ। प्राविधिकमा हाम्रो पनौती वडा नम्बर 7 निवासी राजेन्द्र दाई पनि निरन्तर त्रिवेणी धाममा चाहिँ पानी झार्नको लागि चाहिँ प्राविधिकको रूपमा चाहिँ काम गरेर बस्नुभएको हामी हेर्न सकिन्छ। हुन्छ, निरन्तर रातिको समयमा भए पनि हामी हेर्न सकिन्छ निरन्तर काम भइरहेको चाहिँ हामी हेर्न सक्छौँ। हामी हेर्न सकिन्छ रातिको 6:30 बजिसकेको छ, तर पनि निरन्तर रूपमा चाहिँ त्रिवेणी धाममा चाहिँ काम भइरहेको छ। जसरी भए पनि त्रिवेणी धाम आइसकेपछि मानिसले चाहिँ एकचोटि चाहिँ मुख धुन पाइयोस् र मलामी आउनेहरूले पनि हात मुख धुन, लासलाई पानी खुवाउनको लागि चाहिँ हामी हेर्न सकिन्छ।
यत्तिकै भाँचिहाल्ने क्या, कसै कसै भाँचिनु पऱ्यो हल्ला हल्ला।
अब धारा फिट हुँदै ड्रममा चाहिँ पानी भर्ने काम चाहिँ सुरु भइसकेको छ। पानी पनि हामी हेर्छौँ कति सफा पानी आउँदैन। अब त्यो पानी भरिसकेपछि अब चाहिँ धारामा चाहिँ पानी झर्नेछ।
त्यहाँ खोले।
पानी चाहिँ हामी हेर्न सकिन्छ यहाँ पुगिसकेको छ। बाबु खोल्यो खोल्यो
यहाँको चाहिँ बगाएको है यो चाहिँ।
हेर्नुहोस्, हेर्दा हेर्दा सफा पानी चाहिँ झरिसकेको छ। अब ढुङ्गे धारामा र यतापट्टिको पानीमा चाहिँ धारामा पानी चाहिँ झर्नेछ। त्यहाँबाट चाहिँ त्रिवेणी धाममा चाहिँ पानी झार्नको लागि चाहिँ अब पाइपहरू लाँदै। सेवा नै धर्म हो। पनौतीको समाजसेवी जङ्गबहादुर जङ्गम ज्यूद्वारा चाहिँ खानेपानीको पाइप, ट्याङ्की चाहिँ अब धमाधम पानी पर्ने काम चाहिँ सुरु हुन गइरहेको छ। हामीले चाहिँ फटाफट चाहिँ काम भइरहेको छ। अबको केही समयमै हामी हेर्न सकिन्छ ढुङ्गे धारा र यताको धारामा चाहिँ पानी झर्नेछ। पानी आउने क्रम चाहिँ जारी रहेको छ। हामी हेर्न सकिन्छ पनौतीको समाजसेवी जङ्गबहादुर जङ्गम ज्यूको सहयोगमा चाहिँ हामी हेर्न सकिन्छ धारामा चाहिँ पानी झर्नेछ। ल, स्थानीय बासिन्दाहरूको श्रमदान हामी हेर्न सक्छौँ। प्राविधिक राजेन्द्रज्यू, ल पानी चाहिँ झरेको छ। ल दाइ, ढुङ्गे धारा छ सुन्यो नि। ल हामी हेर्न सकिन्छ अब ढुङ्गे धारामा पनि पानी झर्नेछ। ल हामी हेर्न सकिन्छ। ल पानी चाहिँ झरेको छ। अब हेर्न सकिन्छ हामी पवित्र त्रिवेणी धाममा चाहिँ सफा पानी चाहिँ झरेको छ।
धन्यवाद भाइ,
तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
फेरि पनि धन्यवाद।
तपाईँ निरन्तर रूपमा चाहिँ त्रिवेणी धाममा चाहिँ अब कुनै पनि धाराहरू झरेको अवस्था नरहेको ठाउँमा चाहिँ तपाईँले चाहिँ खानेपानी झार्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यस विषयमा चाहिँ के कुराहरू राखिदिनु तपाईँको?
अब तपाईँको यो पानी भनेको सबभन्दा चाहिने चिज हो, होइन त? अब यहाँ चाहिँ मन्दिरमा नवरत लागिरहेछ, अब चोखो पानी एक थोपा पनि छैन। त्यही भएर अब यो चाहिँ सकेको सहयोग गरेर ट्याङ्की स्याङ्की पानी सानी झारेर यो चाहिँ नवरतमा पनि चोखो पानी यसो मन्दिरमा चलाउन पनि पाइयो। भोलि पर्सि मन्दिरमा आउने पूजा गर्न आउने धर्मावलम्बीहरूले पनि यसो पानी चाहिँ राम्रोसँग चाहिँ चढाएर यताउता गर्न राम्रोसँग गर्न पाइयोस् भनेर चाहिँ यो सेवा गरिरहेको।
हस् त, धन्यवाद है त। दाइ, तपाईँलाई कस्तो लाग्यो पानी जाँदाखेरि चाहिँ?
एकदम एकदम खुसी लाग्छ मलाई त, एकदम खुसी लाग्छ।
ए शुक्र।
हाम्रो जङ्गबहादुरलाई पनि धेरै धेरै धन्यवाद। अघि होइन यहाँ धारा त यो ढुङ्गे धारा सबै ठाउँमा पानी राखेको हुनाले होइन सबै आउने भएको छ। यो त्यहाँ ट्याङ्की दुईवटा पनि जङ्गबहादुरले राखिदिएको हुनाले धेरै धेरै धन्यवाद छ हाम्रो पनौतीको बासिन्दाले होइन यति गरे पनि होइन हाम्रो जङ्गबहादुरलाई एकदम धन्यवाद दिनुपर्छ।
हस् त, धन्यवाद है त।